नमस्कार, स्वागत छ यस नयाँ भिडियोमा। आजको यस भिडियोबाट पूर्वबाट क्रम पश्चिममा रहेको नेपालको हिमालका नामहरू याद राख्ने तरिकाबारे जानकारी गराउँदैछु। यो भिडियो मैले यसभन्दा अघिल्लो मेरो युट्युब च्यानलमा पनि अपलोड गरेको थिएँ, तर मेरो अघिल्लो च्यानल डिलिट भएको छ र भिडियो पनि डिलिट भएको कारण फेरि मैले यो भिडियो नयाँ बनाएर यस युट्युब च्यानलमा अपलोड गरेको छु, केवल तपाईहरुकै लागि। आजको यो भिडियो सुरु गर्नुभन्दा अगाडि म तपाईसँग थोरै अनुरोध गर्न चाहन्छु। यदि तपाईले यस युट्युब च्यानललाई अझै सब्स्क्राइब गरिदिनु भएको छैन भने यो भिडियोको मुनि सब्स्क्राइबको बटन रहेको छ, त्यस बटनलाई क्लिक गर्नुहोस् अनि एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई क्लिक गरेर यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। म तपाईहरुको लागि यस्तै खालका जीके ट्रिकहरू, आईक्यू ट्रिकहरू साथै अन्य धेरै जानकारी यस युट्युब च्यानल मार्फत जानकारी गराउने छु। साथै यसभन्दा अघिल्लो च्यानलमा भएका जुन डिलिट भएर गएको छन् ती सबै भिडियोहरू फेरि बनाएर म यस युट्युब च्यानलमा अपलोड गरिदिनेछु, जुन भिडियोहरू परीक्षा तयारीको लागि एकदमै एकदमै उपयोगी रहनेछन्। अब भने ढिलो नगरिकन म विषयवस्तुतिर लाग्छु। पूर्वबाट क्रमश पश्चिममा रहेको नेपालको हिमालका नाम याद राख्ने एउटा तरिका बनाएको छु, जुन तरिका मैले नेमोनिक विधिबाट बनाएको छु। उक्त तरिकाबाट सजिलैसँग पूर्वदेखि पश्चिममा रहेका हिमालहरूको नाम सजिलैसँग कण्ठ गर्न सकिन्छ। पूर्वदेखि क्रमश पश्चिममा रहेका हिमालहरूको नाम याद राख्ने तरिका रहेको छ। ककुम्लो बोकी सगरमाथा अनि चौगौला गममा फसे अन्ध सैपाल अपी। ककुम्लो बोकी सगरमाथा अनि चौगौला गममा फसे अन्ध सैपाल अपी भनेर याद गर्ने। अब म यस तरिका अनुसार वा यो सूत्र अनुसार क्रमश पूर्वबाट पश्चिममा रहेका हिमालहरूको नाम बताउँछु। कबाट कञ्चनजङ्घा, कुबाट कुम्भकर्ण आदि मबाट मकालु, लोबाट लोहोत्से र बोकी अनि फसे को कुनै पनि अर्थ छैन। यो सूत्रलाई मिठास बनाउनको लागि मात्रै प्रयोग गरिएको छ यी शब्दहरू। र सगरमाथाबाट आफै सगरमाथा भइहाल्यो। चोबाट चोयु, गौबाट गौरीशङ्कर, लाबाट लामटाङ, गबाट गणेश आदि मबाट मनास्लु, माबाट माछापुच्छ्रे, अनबाट अन्नपूर्ण, धबाट धौलागिरी, सैपालबाट सैपाल हिमाल, अपीबाट अपी हिमाल। मलाई जहाँसम्म लाग्छ यो तरिका अपनाउनु भयो भने सजिलैसँग पूर्वदेखि पश्चिममा रहेका हिमालहरू तपाईले याद गर्न सक्नुहुनेछ र हिमालहरूको नाम नआए पनि तपाईले सूत्र मात्रै याद गर्नुभयो भने पनि परीक्षामा उत्तर दिन सक्नुहुन्छ, किनकि परीक्षामा सोद्धाखेरि अप्सनहरू दिएकै हुन्छ। तपाईले सूत्र मात्रै थाहा पाउनुभयो भने सिधै तपाईले त्यहाँ भएको अप्सनहरूबाट तपाईले क्रमश पूर्वदेखि पश्चिममा रहेका हिमालहरूको नाम थाहा पाइहाल्नुहुन्छ। मलाई विश्वास छ कि तपाईले पूर्वदेखि पश्चिममा रहेका हिमालहरूको नाम याद राख्न एकदमै सजिलो भएको छ यस तरिकाबाट। र यो भिडियो तपाईलाई मन परेको छ भने कृपया यो भिडियोको मुनि लाइकको बटन रहेको छ, त्यसलाई क्लिक गरेर यो भिडियो लाइक गर्नुहोस्, साथीहरू माझ पनि सेयर गर्नुहोला फेसबुक, ट्विटर आदिमा। साथै यस युट्युब च्यानललाई अझै तपाईले सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, कुनै पनि पैसा लाग्दैन। सब्स्क्राइब गर्नको लागि यो भिडियोको मुनि सब्स्क्राइबको बटन रहेको छ, त्यस बटनलाई क्लिक गर्नुहोस्। त्यसपछि एउटा बेल आइकन पनि देखिन्छ, त्यसलाई पनि क्लिक गरिदिनु भयो भने सब्स्क्राइब हुन्छ यो च्यानल। र मैले यस युट्युब च्यानलमा अपलोड गरेका नयाँ भिडियोहरू तपाईले इमेल मार्फत, नोटिफिकेसन मार्फत प्राप्त गर्नुहुनेछ। त्यस्तै गरेर फेसबुक पेज पनि रहेको छ, फेसबुक पेजमा पनि लाइक गरिदिन सक्नुहुन्छ, ट्विटरमा फलो गर्न सक्नुहुन्छ, फेसबुक ग्रुपमा पनि जोइन हुन सक्नुहुन्छ। यस्तै खालका नयाँ नयाँ जानकारीहरूको लागि यो भिडियो जस्तो आईक्यू जीके सँग सम्बन्धित अर्को भिडियो लिएर आउने बाचाको साथ यो भिडियोबाट अहिले म पनि छुट्टिन्छु। हस्त नमस्कार, सेवा।